ले कि ले भनेर जबरजस्ती गरेर हाम्रो नेतृत्वमाथि जसरी खबरदारी गरेर जसरी चाहिँ डराउने धम्काउने विभिन्न खालका कुराहरू भइरहेछन्, यो हामीलाई स्वीकार्य छैन। त्यसैले गर्दा हामी सडकमा छौँ। भोलि जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि हामी यहाँ तयार छौँ।
त अमेरिकाबाट आउँछ भनेर उहाँले बोल्नु भएको छ, उहाँले एमसिसीको पैसा भन्नुभएको छ के। अनि एमसिसीको पैसाले उहाँ विकास गर्न खोज्ने तर देश चाहिँ डुबाएर गर्न खोज्ने, यो नियत चाहिँ राम्रो भएन भनेर उनीहरूले बुझ्नु भएको छ। र एमसिसीको अवस्था चाहिँ यही रहिरह्यो भने चाहिँ एमसिसीको रूप विकराल हुन्छ। वास्तवमा भन्ने हो भने यसरी गर्नुपर्ने अवस्था होइन एमसिसीलाई। हामीले यो सरकारलाई, यो नेताहरूलाई के गर्न पठाएको थियो हामीले? हाम्रो मत दिएर उनीहरूलाई किन पठाएको? तिम्रो निर्णय ल्याऊ भनेर निर्णय लिन सकेन, न केपी ओलीले निर्णय लिन सके हिजो, आज प्रचण्डले निर्णय लिएको अवस्था हो, आज गठबन्धनले निर्णय लिइरहेको छ क्या। त्यो कुरामा सही गरेको कुरा त राम्रो छ त। हामी यो अवस्थामा गर्दैनौँ होइन, यो गर्नै पऱ्यो चुनावपछि अथवा केही समयपछि गरौँला, अहिले यो अवस्था भएन, देश एकजुट भएको छैन भनेर भन्नु त राम्रो कुरा हो। यसको गलत व्याख्या गर्नु चाहिँ खेतीपाती हो।
त्यसको परिणाम के हुन्छ?
जबरजस्ती देउबा सरकारले राष्ट्रहित विपरीतको कार्य गर्न खोज्छ भने हामी सरकारमा सामेल भएको अरू पार्टीहरू त्यो सरकारबाट बाहिरिनुपर्छ, त्यो सरकार ढल्नुपर्छ र जनताको बिचमाबाट त्यो सम्झौता जबरजस्ती पारित गर्न खोजेको सम्झौता सडकबाट अस्वीकार गर्नुपर्छ र खारेज गर्नुपर्छ। त्यसको निमित्त देशैभरि यो आज उठेको जनलहर निरन्तर आन्दोलनमा उठिराख्नेछ, सङ्घर्ष गरिराख्नेछ। जबसम्म ती सबै सन्धि सम्झौताहरू खारेज नभएसम्म हामी आन्दोलनमा हुनेछौँ।
अब सडकको यो विरोधले सांसद र प्रधानमन्त्री देउबालाई कस्तो सन्देश जान्छ, के सन्देश जान्छ?
अनि सडकको विरोधले आज उनीहरूले हेरुन्, देशभरि सडकमा जनताहरू उर्लिएका छन्, यो सम्झौता ठिक छैन, यसलाई सम्झौता गर्नु हुँदैन भनेर चाहिँ उत्रिराखेका छन्। यो चाहिँ कुरा चाहिँ शेरबहादुर देउबा प्रधानमन्त्रीले सुन्नुपर्छ र समयमै जनताको जनआवाज सुनिएन भने ती शासकहरू गर्ल्याम गुर्लम ढलेको इतिहास हाम्रै अगाडि छ। त्यसकारणले उनीलाई ढाल्न पनि हामीलाई कुनै आइतबार कुर्नु पर्दैन। त्यसकारणले हामी भन्न चाहन्छौँ, राष्ट्रघाती राष्ट्र बेच्ने खालको षड्यन्त्र हाम्रो देशको संविधान र कानुनमाथि हिजो राजा र महाराजाहरू चाहिँ हुने गरेको स्थितिमा हामीले राजतन्त्र ढाल्यौँ, त्यसै गरी चाहिँ हाम्रो देशको कानुनभन्दा माथि एमसिसी राखेर कुनै पनि हातमा पारित गर्न पाइँदैन। हामीले भनेका छौँ, हामीले हाम्रा खोला नाला हाम्रा सम्पत्तिहरू बेच्नको निमित्त अरूलाई प्रयोग गर्नको निमित्त जसरी विकासको नाममा उनीहरू छिर्न खोजिराखेका छन् र त्यसको चाहिँ त्यो प्रोजेक्ट आयोजनाको चाहिँ सुरक्षाको निमित्त अमेरिकी साम्राज्यवाद जसरी हाम्रो देशको नेपालमा छिरेर अरू देशमाथि नियन्त्रण गर्ने र हाम्रो देशमाथि चाहिँ सबै खालका चाहिँ नियन्त्रण जमाउने खालको कोसिस गरिराखेको छ, यो गलत छ। उसै त हामी देखिराखेका छौँ। यो एउटा हिन्द प्रशान्त चाहिँ परियोजना जो छ, यो चाहिँ आइपिएसको एउटा अङ्गको रूपमा जसले चीन घेर्ने नीतिको रूपमा लिएको देखिन्छ। त्यसमा हामी विदेशीहरूको एक देशले अर्को देशको विरुद्ध गतिविधि गर्ने कुरामा नेपालले आफ्नो भूमि प्रयोग गर्न दिन सक्दैन। र अर्को कुरा नेपालको हितको निमित्त हामीले सहयोगहरू लिने हो, तर नेपालको हित विपरीतका सहयोगहरू हामी ठाडै अस्वीकार गर्छौँ, ठाडै अस्वीकार गर्नुपर्छ भनेर हामीले अगाडि बढाइराखेका छौँ र यो विरोध कार्यक्रम त्यही अनुसार गरिराखेका छौँ।
अब प्रधानमन्त्री देउबाले भन्नुभएको छ नि, मलाई अमेरिकाको दबाब छ, एमसिसी छिटो पारित गर्नुपर्छ, जनताको दबाबले केही गरेन नि त यति बेला।
होइन, उहाँलाई अमेरिकाको दबाब छ भने जनताको दबाबले उहाँलाई अमेरिकातिरै पठाइदिने हो। हामीले त्यो खालको चेतावनी दिनको निमित्त हामी आएका छौँ। त्यसकारणले कुनै देशको बाह्य देशको प्रलोभनमा दबाबमा हाम्रो देशभित्र बसेका लेन्डुप दर्जेहरू छन् भने तिनलाई जनताले सडकमा कारवाही गर्नेछ। त्यो कारवाहीको कास्टिङको रूपमा आज हामी सडकमा उत्रेका छौँ। यदि त्यो हिम्मत त्यो खालको चाहिँ दुस्साहस गरे भने तिनीहरूलाई जनताले सडकमा ल्याएर कारवाही गर्छौँ, चाहे शेरबहादुर देउबा हुन् अथवा जुनसुकै हुन्, ती सबैलाई कारवाही गर्नको निमित्त हामी सन्देश दिन आएका छौँ।
हस्, धेरै धेरै।
धन्यवाद।
अब आज संसदमा एमसिसी टेबल हुने दिन, यो दिनमा तपाईँहरू सडकबाट विरोध गरिरहनु भएको छ, यो विरोधले संसदलाई केही प्रभाव पार्न सक्छ? संसदलाई?
जनताहरूले सङ्घर्ष गर्ने थलो सडक नै हो, जनदबाब सिर्जना गर्ने ठाउँ सडक नै हो। आम जनताहरू देशैभरिबाट यो एमसिसी राष्ट्रघाती छ भनेर चाहिँ सङ्घर्षमा उत्रिराखेका छन्। त्यसकारणले आज संसदमा जसरी केही दलहरू मिलेर यसलाई टेबल गर्न खोजिराखेका छन्, यो गलत छ, खबरदार तिमीहरूले यो नगर भनेर चाहिँ आज यो सडकमा प्रदर्शन हामीले गरिराखेका छौँ। आज हामी मात्रै होइन, देशभरिका आम जनताहरू उर्लिराखेका छन्। यो जनदबाब चाहिँ त्यो संसदभित्रका केही दलहरूले बुझ्नुपर्छ भनेर हामीले त्यसलाई भन्न खोजेका छौँ। र यो एमसिसी जस्तो चिज यो देशमा अहिलेसम्म कुनै पनि सम्झौता चाहिँ संसदबाट पारित गर्नुपर्ने स्थिति थिएन।
आज संसदबाट किन पारित गरिँदैछ भन्दाखेरि हाम्रो राष्ट्रिय हित अनुकूल भएको कारणले संसदमा भएका सबै दलहरूलाई त्यो भित्र चाहिँ पार्ने योजनामा यसलाई चाहिँ ल्याइँदैछ। त्यस कारणले यो राष्ट्रघाती छ। यसका बुँदाहरू, यसका चाहिँ जे जे चाहिँ सम्झौता गरिराखेको छ त्यसले हाम्रो देशको राष्ट्रिय हित अनुकूल आउँदैन भनेर हामी सोचिराखेका छौँ। हाम्रो नितान्त देश बेच्ने एउटा षड्यन्त्र हो, यसको निमित्त हामी सङ्घर्षमा छौँ।
अब सडकको जनदबाबले सांसदहरूलाई पार्ने प्रभाव र भोलिको दिनमा आउने स्थिति कस्तो हुन सक्छ?
होइन, सडकको जनदबाब भनेको तपाईँले हामी नेपालकै इतिहासमा पनि देखेका छौँ, राणा शासनहरू ढाल्ने दबाब सडकबाटै चाहिँ सुरु भएको हो। यसै गरी राजतन्त्र 240 वर्ष लामो चाहिँ निरङ्कुश सामन्ती राजतन्त्र जो थियो त्यसलाई ढाल्ने पनि यही सडक नै हो। त्यस कारणले यो संसदभित्र रहेका केही चाहिँ पार्टीहरूले जे गर्न खोजिराखेका छन् तिनलाई हामी खबरदारी गरिराखेका छौँ। यदि उनीहरूले त्यो खालको चाहिँ निर्णय गरेर आयो भने ती पार्टीहरूलाई पत्ता साफ गर्ने र तिनीहरूलाई पनि यो देशबाट लखेट्ने, ती देश बेचुवाहरूलाई पत्ता साफ गर्ने हिसाबले यो सडकको आन्दोलन अझ नयाँ ढङ्गले उठ्नेछ। आज त साङ्केतिक रूपमा त्यो भित्र दबाब दिनको निमित्त मात्रै हामी यहाँ उभिराखेका छौँ, तर यो त्यो चाहिँ अभियानमा उनीहरू चाहिँ लागे अझै अगाडि बढ्छन् भने त्यसलाई हामी खबरदारी यो सम्बन्ध गर्छौँ, संसद भवनभित्रै छिर्न हामी बाध्य हुनेछौँ।
अनिल सर नमस्कार।
धन्यवाद।
अब आज संसदमा एमसीसी टेबल हुने दिन, यो दिनलाई तपाईँहरू विरोधको रूपमा लिनुभएको छ। नेपाल बन्दको पनि आह्वान गरियो। अहिलेको परिस्थितिमा यो विरोध, सडकको विरोधले निर्णायक भूमिका खेल्न सक्छ संसदलाई?
निर्णायक भूमिका खेल्छ कि खेल्दैन भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ, तर नेपाली जनताले आफ्नो राष्ट्रको हितमा बोल्छन्, आफ्नो राष्ट्रको पक्षमा बोल्छन्। अब संसदमा आज टेबल हुँदैछ। हामी नेपाली जनताको तर्फबाट संसदहरूलाई, सबै पार्टीका नेताहरूलाई हामी अपिल गर्छौँ, यो राष्ट्रघाती छ, यसलाई चाहिँ टेबल गर्नुहोस्, केही छैन, बहस गर्नुहोस्, यो राष्ट्रको हितमा छैन भने यसलाई चाहिँ खारेज गर्नुहोस् भनेर हामीले भन्छौँ। त्यसो भएको हुनाले आज देशव्यापी रूपमा यो चासोको विषय बनेको छ। के गर्छन् पार्टीका नेताहरूले, यो एमसिसीलाई पास गर्छन् या गर्दैनन्, यो निकै एउटा गम्भीर विषय बनेको छ। त्यसो भएको हुनाले हामी भन्छौँ यो राष्ट्रको हितमा छैन, यसलाई चाहिँ खारेज गर्नुपर्छ।
पास हुने स्थिति आयो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेला?
पास हुने स्थिति आयो भने जनता त्यसको विरुद्धमा जान्छन्, जनविद्रोह हुन्छ। त्यसले त्यो भनेको हेर्नुहोस्, जनताको विद्रोह हो त्यो, यो यसले गर्ने उसले गर्ने भन्ने हुँदैन।
कस्तो विद्रोह हो त्यो भने?
यहाँ यो को पार्टी के पार्टी भन्ने पनि हुँदैन। राष्ट्रको अस्तित्वको प्रश्नमा चाहिँ जनताले विरोध गर्छन्। कहीँ त्यो जुनसुकै राजनीतिक विचारधारा बोकेको होस्, त्यसले कुनै अर्थ राख्दैन। राष्ट्रको कुरा आउँदाखेरि नेपालीहरू एक ठाउँमा उभिनुपर्छ। हामी त्यही चाहन्छौँ र त्यही भन्छौँ सबैलाई। विचार त्यति बेला मात्रै विचारको बहस हुनसक्छ जति बेला राजनीतिक स्थिति सामान्य हुन्छ। आजको स्थिति, राजनीतिक स्थिति सामान्य होइन। त्यसो भएको हुनाले यहाँको तेरो विचार र मेरो विचारको प्रश्न नै होइन, यो देशलाई बचाउने कि नबचाउने भन्ने महत्त्वपूर्ण प्रश्न हो।
अब संसदहरूले एमसीसी पारित गर्नको लागि साथ दिए भने सडकबाट त त्यो दबाबले त केही भूमिका खेलेन नि त, त्यो के भयो त, त्यो के काम लाग्यो त?
होइन, यो आजसम्म यो जनताले विरोध नगरेको भए, तपाईँ हामीले विरोध नगरेको भए चाहिँ अहिलेसम्म यो पास भइसक्थ्यो। त्यसो भएको हुनाले यो जनताको विरोधले नै यो रोकिएको छ र हामी फेरि पनि भन्छौँ जनताको तागतले नै यसलाई खारेज गर्नुपर्छ र यो खारेज हुन्छ।
सांसदहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सांसदहरूले नेपाली जनताको मनोभावनालाई, नेपाली जनताको विचारलाई, नेपाली जनताको एमसिसी प्रतिको विरोधलाई संसदहरूले बुझ्नुपर्छ, मनन गर्नुपर्छ र जनप्रतिनिधिको चाहिँ जुन भूमिकामा उहाँहरू हुनुहुन्छ उहाँहरूले एमसिसीको विपक्षमा उभिनुपर्छ, एमसिसीको पक्षमा होइन।
अब देउबा सरकारले अमेरिकाको दबावलाई थेग्न नसकेर एमसीसी जति सक्दो छिटो टेबल गर्न चाहन्छ यो स्थितिमा?
होइन, उनले त टेबल गर्ने चाहिँ आज भनि नै सके, उनको आगमन नै यो एमसिसी पास गर्ने गरी भएको छ। उहाँ यो संसदले बनाएको प्रधानमन्त्री होइन, उहाँ चाहिँ सर्वोच्च अदालतले परमादेश मार्फत बनाएको प्रधानमन्त्री हो। यो के डिजाइनमा चाहिँ उहाँ प्रधानमन्त्री हुनुभएको छ भन्ने कुरा हामीले त्यति बेला भनेका हौँ। यो एमसिसी पास गराउने रणनीतिका आधारमा चाहिँ शेरबहादुर देउवा आउनुभएको छ, उहाँले यो गराउने खतरा हुन्छ। त्यसो भएको हुनाले हामीले आम नेपालीहरूलाई सचेत गराउनुपर्छ र यो एमसिसी खारेज गर्नका निमित्त हामीले बल गर्नुपर्छ भनेर हामीले आन्दोलित भएको आम नेपालीहरूलाई सचेत गराउँदै आएको मुख्य प्रश्न यही हो।
हस् अनिल सर, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ।